साथीहरू, अहिले चाहिँ लेटाङको साकेलामा किराँत राई आयोका नगर कार्य समिति लेटाङ। अहिले चाहिँ हामी ससुरालीमा। तरहरवाला चाहिँ हाम्रो मेरो जेठा जेठी। ल अब हामी साकेला थानतिर जाँदै।
हजुर, आएको छ नि, यो त छल्दैछु नि
त्यहाँ हेरिदिनु त बहिनी, आयो कि आएन?
आयो दाजु, आयो।
ए ल हुन्छ, यो त हाम्रो होइन।
नाति चाहिँ आएन।
त्यो बेलुकाको।
यो त यहाँ बस्दैछ नि, अलग्गै अलग्गै।
ल, हेलो, नमस्ते।
हेलो, नमस्ते,
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अहिले चाहिँ म माइत आएको छु, मेरो माइला दाजुको भाउजूको घरमा लेटाङमा माइत आएको छु। हिजो आएको हामी साकेला। अनि भाउजूले यहाँ भाले काट्नु भएर तिते भालेको झोल अनि आलु र तिते करेलाको
fry.
Fry तरकारी, सलादमा काँक्रा अनि अकबरे खोर्सानी, साथमा भात, साथमा पानी, टिम्बुरको अचार छ। लु भनिदिनुहोस् यति बेला।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। मित्रहरू, हामी चाहिँ हिजो साकेला मान्दै अनि माइती अनि ससुराली लेटाङमा आइपुगेका छौँ। हामीले हिजोको साकेलाको दृश्यहरू पनि केही केही खिचेका छौँ। हामी आजको खानपिनको बसाइको भिडियोमा तपाईहरुलाई प्रस्तुत गर्नेछौँ। पूर्वतिरको साकेला सिली, हुन त हाम्रो साकेला सिली, साकेनवास अनि तोसी धेरै थोकहरू छन चाहिँ, तर वर्चस्व चाहिँ चामलिङ राईहरूको हुनाले साकेला सिली जताततै चामलिङहरूको लर्को सर्कोमा हामी अन्य राईहरू लतारिएर, म थुलुङ परेकोले अलिकति मेरो गुनासो हाम्रो छैन थुलुङहरूको, हामी तर प्रयास गर्दैछौँ, केही केही अंशहरू हामी पनि सिकिरहेका छौँ।
खुसी
र मेरो चाहिँ अनुरोध के छ भनेदेखि मैले भन्दै आएको सम्पूर्ण राईहरूको चाहिँ संरक्षण गर्नुपर्छ है। अन्य राई जातिहरूलाई पनि तपाईँहरू पनि आफ्नो आफ्नो राईहरूको कला संस्कृति संस्कारहरू करिब करिब उस्तै उस्तै हो, तर हाम्रो साकेला सिलीको त्यो जुन हावभाव हुन्छ, कला प्रस्तुत गरिन्छ, त्यो कला चाहिँ अलिक फरक छ। त्यसैले विविधता धेरै धेरै धनीहरू छौँ हामी राईहरू। यो सवालमा संस्कार अनि संस्कृतिको सवालमा हामी धेरै धनी छौँ अन्य जातिहरूभन्दा। गर्व गर्नुपर्छ अनि गर्व गर्नको निम्ति हामीले केही केही कामहरू पनि अझै गर्न बाँकी छ, धेरै गर्न बाँकी छ, अझै त होइन धेरै गर्न बाँकी छ। तर हाम्रो अलिअलि कसै कसैको चेत त्यतातिर लाग्दैछ। हुन त यसले अब कहाँ पुर्याउँछ, कता हुन्छ, के हुन्छ त्यो चाहिँ थाहा छैन, तर सबैले आआफ्नो तौर तरिकाको आआफ्नो अनुसारको गर्दाखेरि बान्तावा राईले, तपाईँको चामलिङ राईले, थुलुङ राईले, बायुङ राईले, अन्य धेरै राईहरूको छ, आआफ्नै किसिमको छ, त्यो हुन बाँकी छ र खोजी भइरहेको छ। र म यायोखाको सिङ्गो तलदेखि माथिसम्मको पङ्क्तिलाई के अनुरोध गर्न चाहन्छु भने साकेला, साकेन्वा, तोसी यी चिजहरूलाई चाहिँ सबैलाई समेटेर अबदेखिको हाम्रो उँधौली उँभौलीको कार्यक्रममा यी कुराहरूको उठान गर्दै लैजानुपर्छ, ताकि सबैको संरक्षण होस् र हाम्रो त्यो सम्पत्तिलाई हामी सबैले अपनत्व लिन सकौँ भन्दै आजको खानपिनको बसाइको शुभारम्भ गर्न चाहन्छौँ।
पानी
के चाहियो त? ल हामी सुरु गर्यौँ।
खाने कि माम खाने?
धेरै कुरा गरियो तर एउटा कुरा छुटेछ। साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। के चाहियो तँलाई?
केही चाहिएन,
ए नाति के खाने नाति?
पुग्यो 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 उसलाई पुग्यो।
पुग्यो? ल है त, हामी सुरु गऱ्यौँ।
भयो। ए
नखाने नखाने भन्दो रहेछ, म चाहिँ के खाने भन्दो रहेछ। के
त्यसको भात खानु त सबै खाइसकेछ। ए खाइसकेछ मान्छे।
होस् न, के बुझेको होला।
हजुर
यो झोल चाहिँ खाएको जान्छ हो, यो निकालेको हो।
हजुर, त्यो चोखै हो।
त्यहीँ होस् न अहिले खानु न।
ल।
ल ल ल ल, अहिलेसम्म चाहिँ नि
त्यो हड्डी नै हड्डी जस्तो भयो नि मासु छैन।
होइन,
हजुर।
भोकै।
ए
भोकै हामी। उहाँ खाजा बनाएर खाँदै देउरानीले भालेको झोल र भात हजुरहरूलाई पनि खास। भाउजू पनि खानु खाना।
हुन्छ बहिनी, खान्छु म। के उ त्यो रोटी बिहानदेखि खाएको खाएकै छु। एकछिन काम गरेँ, फेरि निकालेर खायो।
पहिला पनि त्यो रुद्र बहिनी पनि बिरामी बिरामी
हजुर।
धेरै कति अस्ति बन्ने अपरेसन गरेर होला जानुभएको थियो। र छोरी बाहिरतिर होला भएको नि।
के अरे अस्ट्रेलिया
अनि यता सासु ससुरा
बिरामी नै, फेरि नन्द पनि बिरामी नै हुनुहुँदो रहेछ,
बिरामी नै,
सब बिरामी।
बिरामी नै रहेछ बिरामी।
भान्जा पनि बिरामी। सबै।
ए साँच्ची त्यो सन्जय पनि त बिरामी अरे नि।
त्यो सञ्जय पनि अस्ति बिरामी भएछ, निकै साह्रै बिरामी भएछ। बोले आज बोले बोली नै फुटेको छैन।
ए हो।
हेर्नु चाहिँ यसो हिँड्दो रहेछ। मलाई अस्ति
हजुर।
ए
कीर्तिमानदेखि आएर हामी त्यहाँ गयो होइन, कीर्तिमानदेखि होइन परदेखि पो होला, सुन्दर हरेछ त्यहाँ गएको। अनि बाटोमा यसो हिँड्दो रहेछ। अनि अब पहिला त अब भेट्दाखेरि नमस्ते बोल्छ, अनि सञ्जय के छ भनेको बोल्दैन पनि सञ्जय।
ए
अनि त्यहाँ पसेको, अनि सासूभित्र चाहिँ बिरामी भएको थियो, ससुरासँग कसले जानुभएको रहेछ। अनि सासूसँग बोल्दै गर्दाखेरि फेरि ससुरा आइपुग्नु भयो। अनि त्यो त्यति बेला कहानी गरेको सासूलाई, यो नातिनीले अस्ति लडेर बोल्दैन, साह्रै भएको रहेछ हुन चाहिँ।
ल त।
त्यो बहिनी भेटेको थिएँ मैले। ऊ यहाँ त्यो बहिनी बेलुकाखेरि त्यो हिँड्दै हुँदो रहेछ के, खाना खाएर अनि वाकिङ गर्दै हुनुहुन्थ्यो रहेछ। अनि म पनि झन्डै बिरामी भएर मरेँ नाना, अनि छोरा पनि बिरामी छ भन्दै थियो। अनि खानाहरू नखाएर आँखै नहेरेर भन्दै थियो। अनि त्यो छोपुवा बिरामी छ के त्यो सञ्जयको।
ए
अनि सधैँ पनि त्यस्तै नै हो कि बिरामी हुँदाखेरि बहिनी भन्दा, अँ त सधैँ पनि त्यस्तै, निको त हुन्छ गो नाना भन्दै भन्यो। ए त्यसो भए निको हुन्छ होला भन्दै भने मैले चाहिँ। साह्रो पारेछ के,
यसपालि चाहिँ त्यो लड्दाखेरि कसरी लडेको धेरै साह्रो लडेछ है
हजुर।
झन् दिमागतिर असर
टाउको,
टाउकोमा।
परेछ क्यारे।
त्यो बाटोतिर हिँड्दा रोडमा त्यस्तै पऱ्यो होला।
ए
एकचोटि पहिला नै उसमा यो काने पोखरीमा गएको, अनि त्यहीँ नै त्यो सञ्जय लडेर त्यहाँ चाहिँ एकछिनमा निको भइगयो। त्यस्तै अब।
होला भन्ने छ।
पर्छ होला।
यसपालि त पानी मजाले बेलादेखि पऱ्यो।
हो त,
पोहोरको साल यति बेलामा सानो पानीको हाहाकार थिएन,
हो, सुकेर
तर त्यो मकै छरेको हाइब्रिड मकै,
मलाई त पुग्यो बहिनी।
दाजु थोरै दिनुहोस् न।
पुग्यो।
मलाई चाहिँ अलिकति
हाइब्रिड मकै पानी नभएर बल्ल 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 एकचोटि पानी लगायो, त्यहाँदेखि पछि एकचोटि
सानो भयो, सानो भयो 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 भयो।
के दिनु बहिनी?
हजुर,
बहिनी सुप चाहिँ अलिकति लगाएर खानु, सुप लगाएर खानु दाजुलाई पनि।
यहीँ छ त भाउजू। भयो,
पानी त यसपालि
बेलैदेखि।
पोहोर एकचोटि 6 महिना 5 महिना, परारको साल 6 महिना पानी आयो। कस्तो समस्या।
केमा जानुभयो बहिनी हजुर?
टेम्पूमा भाउजू, टेम्पूमा
ए
जाँदा पनि टेम्पूमा, आउँदा पनि टेम्पूमा।
घरमै हुनुहुन्थ्यो भित्र।
हजुर, घरमा
म त कहाँनिर हो देखेको पनि पो छुइनँ।
त पुलदेखि अलिक परतिर माथितिर छ भाउजू।
अस्ति र कति त्यस्तै सुषमा बिरामी भयो भनेर जानु पर्यो हेर्नु भन्छु, त्यतिकै जानु पर्यो भन्छु, त्यतिकै।
ल त भ्याइँदैन यता र उता गर्दा।
अनि बिरामी हुँदा त नगएको, अरू बेला त अप्ठ्यारो अप्ठ्यारो पो लाग्छ।
खोर्सानी त्यो झरेर झरेर के पोहोरको साल त्यो 2 बोटमा खोर्सानी मजाले भएको थियो, खाएर नसकेर पनि सुकायो होला भाउजूले दुई तिनचोटि। यसपालि छैन।
कुरो लुच्चो।
म बस्नु पर्यो बहिनी, म
हजुर,
लु लु लु, खाउँ खाउँ खाउँ।
खाने बस्नु हजुर।
तपाईँले अकप्रे नुन चलाउने, अकप्रे खुर्सानी तलाभरि भुइँभरि एक दिन दाजु भाउजूले सिधा पार्दै खायो।
सबै अडिँदै अडिएन त्यो के हो
खाइसक्यो।
त्यो किराले, किरा पनि त्यो उयो हुन्छ त्यो झिँगा।
किरा भन्दा पनि त्यो होला हौ, दबाई हान्नुपर्थ्यो, भिटामिन त्यतिकै भिटामिन हान्नुपर्छ, यसो टोपी खानु त हुन्थ्यो।
त्योले त होइन, त्यो उसले होला हौ, सानो त्यो झिँगा जस्तो हुन्छ नि, त्यसले चाहिँ त्यो गरेको हो कि भिटामिन हान्नुपर्ने भिटामिन छ। राजेशले मोबाइल अघि बोकेर हिँडेछ।
कति बेला लान्छ लान्छ एकैछिनको
मोबाइल।
मोबाइल त एकछिन छोड्नु हुँदैन केटाकेटी त।
हजुर।
यो मोबाइल हेर्नु पर्छ हाम्रो डल्लै जाउँ उतै जाउँ भन्नु।
ए
तर अब त जस्तो गरेको गरे।
गेम खेल्दो रहेछ नाति पनि रररर गर्दै सबैलाई।
वाइफाई त थियो होला, मोबाइल दिएको भए त हुन्थ्यो, हुनुहुन्थ्यो।
जहीँ तहीँ कति छोरीहरूले त्यसै त बोल्नुहुन्छ।
यो जाँदो रहेछ हौ, जान्छ कटकटीहरू है त्यो
जाँदो रहेछ।
ए
उतै राख्नुहोस् न त, किन ल्याउनु भएको त?
पानीबाट भिजेर गयो भने चाहिँ
होइन, त्यो साबुन राख्नेमा, साबुन राख्नेमा
केमा
माथिबाट हौ, त्यो साबुन राख्नेमा।
के हाल्नु
कपडा धुनु।
कपडा यो कपडा आउनुहुन्छ कपडा
त्यो कटकटीहरू अब जाँदा जाँदा हुन त होला पनि त्यो धमिलो पानीमा फड्केर लगाएपछि त्यो समेलिन्छ नि पुरै।
हजुर हजुर।
त्यसले त्यो काठ छ होला, त्यो काठ त्यसो पनि हुनसक्छ।
मिलाउनु हुन्छ।
धमिलो।
आँपको बिरुवाहरू थुप्रो लाउनु भएको छ नि दाजुले।
मरो खडेरीले र पनि लाउँदैछु।
मऱ्यो दाजु?
अस्ति पनि किनिराखेर आएको छु 12-15 बोट थुपारिराखेर आएको।
ए तपाईँको पोहोर कहिले त्यसै बिरुवा किनिराखेको भिडियो लगाउनु भएको थियो।
उता ठुल्ठुलो यत्रो यत्रो
ए
महँगो महँगो
ठुलो भएर चाहिँ जागेन के भने दाजु? सबै हड्डी नै हड्डी छ नि।
त्यस्तो पनि भयो होला। अनि खडेरी
पहिले त्यो घरदेखि कहाँनिर बनाउनु भएको छ अहिले घर?
त्यो खोलेमा छ भाउजू,
ए
खोलामा छ।
परतिरै?
हजुर
ए
खोलाकै छेउमा छ। दरखोलाको पुल तरेको कि नतरेको? पुल
त्यो पुल बनेपछि आएकै त छुइनँ होला दाजु म।
ए त्यही पुल माथिबाट यसो माथितिर हेरेपछि रातो टिनको छाना छ,
ए
नजिकै छ
कहाँनिर छ र दाजु पुल?
दरखोलामा
मासतिरको तलतिर?
तलतिर।
यो गाईघाट जाने बाटोतिर त होइन?
हजुर हजुर
ए अँ हो, त्यता त उता
काठमाडौँ जाँदाखेरि।
काठमाडौँभन्दा पनि अस्ति पहाड जाँदाखेरि।
ए यतैबाट जानुभएको गाईघाटकै बाटो?
हजुर हजुर।
ए
हो, त्यही पुलदेखि माथितिर घरतिर
त्यही पुलदेखि माथि रातो टिन लगाएको घर छ।
निकै रुख बिरुवाले छोपिसकेको छ, तर पनि रातो देखिन्छ।
ए
हिजोको भिडियो नहालेको एकजना हाम्रो भ्युवर्स बहिनीले भन्नुभएछ, के पुष्प शाक्य कि के भन्ने बहिनीले, कता जानुभयो दाजु भनेर भन्नुभएको थियो। हामी त माइती ससुरालीमा लेटाङमा आएको थियौँ बहिनी। हिजोको भिडियो चाहिँ हिजो हालेनौँ, यता साकेला मान्नतिर लाग्यो अनि उहाँबाट बिहान राति हिँडेको, अलि मल्थिङ्गल बिग्रेको हुनाले हिजोको भिडियोमा आउन सकेनौँ, माफ गर्नुहोला। नभएदेखि हामी सरदर तपाईँको चाहिँ नि भए गरेका कुराहरू अनि खानपिन यसो गाई गोठ, बङ्गुरको खोर, कुखुरा खोर, कुखुरा सुँगुर बाख्रा तपाईँहरूलाई सधैँ देखाउने गरेकै हो। यसपालि चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लेटाङको साकेलाको भिडियो सहित आउनेछौँ, नरिसाउनु होला। भालेको मासुहरू उप्री माथि थुप्री भयो भालेको मासु।
खानुपर्छ नि बिस्तारै,
भालेको मासु हड्डी नै मात्रै भालेको मासु, भाले नै नबनाउने खालको,
लोक त्यस्तै हुन्छ नि।
धेरै रोगी के बहिनी।
कुकरमा सिटी लाउनु पर्दो रहेछ, कुकरमा सिटी लाउनु चलक्कै खान्थ्यो।
यसले पनि अन्त्यबाट बिउ भाले भनेर किनेको अरे, अनि यो चारोहरू खाएन रहेछ क्या र, अनि बेचेछ फेरि त्यसले पनि।
ए
अहिले नि विकासे चारो चाहिँ अस्तिदेखि 2-3 दिन भयो दिनु थालेको थियो, त्यो 2-3 दिनमा के हुन्छ र बहिनी?
त्यो 3 दिनमा त कम्तीमा एक महिना जति खुवाउनुपर्छ, अनि बलियो हुन्छ।
हजुर
तर गोसीले भन्दा त यस्तै खानु साकेला चाहिँ राम्रो।
हजुर,
पकाएको यता खान्छ ठुलो।
म त खुर्सानी अलिक धेरै नै खान्छु बहिनी, मुख मरेर त्यति पिरो पो हुँदैन, धेरै खान्छु म।
हजुर।
घाम त लागेको छैन होस् है आमा, तातिँदैन।
के हजुर?
अचार
अचार उता बोक्नु हुँदैछ र आमाले।
ए पर्दैन, अहिले पानी परेर हावाले झारिदिन्छ मात्रै।
आमालाई पनि अब के गरौँ के गरौँ बसिरहेर भनेर लाग्छ नि।
च्याउ रहेछ बहिनी अहिले पनि रुद्रहरूकोमा छैन?
छैन हजुर, बिदा मागेर बसेको।
हजुर
ए
के भन्नुभयो बहिनी?
च्याउ
मासु
ए
कङ्कालै कङ्काल बन्न
हुन्छ, एकछिन होस् न
छोडिदिनु न दिनु।
यहाँ
ए
बिस्तारै गरौँ न, आत्तिनु पर्दैन।
हस् हुन्छ दाजु।
ल साथीहरू, खानापिना खाइसकियो। यस्तै छ, काम नगरी पनि हुँदैन, काम गर्नै पर्छ। आफूले नगरे अरूले त ए बरा भन्ने मात्रै हो, सम्भव पनि छैन। हामी सबैले यो साधारणतया बुझेकै कुरा हो। आफूले चाहेको चिताएको कुराहरू प्राय प्राय आफैले गर्ने हो, त्यस पछाडि मात्रै अरूले अगाडि बढ्ने आफैले हो, पाइला चाल्ने आफैले हो। अरूले त मात्रै घरिघरि आङ्कुशे लगाउने, खुट्टा पक्रेर पछाडि तान्ने हामी सबैको चलन छँदैछ साथीहरू। ल के छ, खलखली हुन्जेल भालेको मासु माइती घरमा।
खाइयो।
हिजो एकादशी परेको
बिदा माग्नु होइन त।
माउ
ल माइती घरमा एकदम मिठो गरेर खाइयो भालेको मासु। भाउजूलाई जय होस् हाम्रो भाउजूको। अनि आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला अनि खुसी रहने प्रयत्न गर्नुहोला। अनि हाम्रो भिडियोलाई हेरेर सुरुदेखि लास्टसम्म हेरिदिनु होला र हेरे र राम्रो लागे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु नभुल्नुहोला है भन्दै नमस्ते, बाई बाई,
बिदा माग्यौँ। नमस्ते, बाई बाई। फेरि फेरि आउने भिडियोमा पक्कै भेटौँला।
भेटौँला।
दिनुहोस् त उहाँलाई।
साथीहरू, हामी चाहिँ आज लेटाङमा छौँ। लेटाङको साकेला, लेटाङको साकेलामा आज चाहिँ बर्सात हुँदैछ। बर्सातले अलिक अप्ठ्यारो पारेछ, तर टट्यान घाम लाग्नुभन्दा चाहिँ यो ठिकै छ, एकछिनमा रहला। लेटाङको साकेलामा
सेवा भेट भयो त तपाईँ, हामी फेरि तपाईँ दुई होइन, यहाँ पनि मेरै पालो पर्यो, के गर्नु। आज हाम्रो हिजो थन्को मन गयो, यता के के हरिसामहरू छ साथीहरू छ, म चाहिँ यता पर्यो मेरो ड्युटी चाहिँ। खै के छ अरे आइपुगेको छैन।
आइपुग्नु छ अब, तपाईँ त आइपुगिसक्नु भएको छ।
मलाई ढिलो खबर भयो, अनि म चाहिँ गयो भन्यो, साथीहरू गइसक्यो भने, तर कहाँ आउँदैन। हिजो थाक्यो, अब त्यसरी भयो बेलुकैसम्म। तपाईँहरू आए, तपाईँहरूको सबै टिम आएर।
ल पथरीको टोली रे।
यसै गरी हाम्रो निम्तलाई स्वीकारेर पथरी शनिश्चरेबाट पनि किराँत राई टिम आइसक्नु भएको छ। हाम्रो लेटाङका कलाकार नानीहरूले उहाँहरूलाई भव्यताका साथ स्वागत गर्न म हार्दिक अनुरोध गर्दछु।
मित्रहरू, अहिले चाहिँ हल्का पानी रहेको अवस्था छ। अब साकेलामा सहभागी हुने टोलीहरू आउने क्रम धमाधम जारी छ। अलि मजाले नानी यस्तो पार्नु न। पथरीको टोली, उर्लाबारी, उभौली साकेला, यलेदोङ 2085-82, उर्लाबारी। यहाँको टोलीले स्वागत गरिसक्नुभयो। यहाँ स्थानीय टोलीहरू आउने आगन्तुकहरूलाई, निम्तारूहरूलाई स्वागत गर्ने टोली चाहिँ लेटाङको आफ्नो घरेलु टोली चाहिँ यहाँ छ।
हाम्रो निम्तलाई स्वीकार गरेर हाम्रो निम्तलाई स्वीकार गरेर पथरी शनिश्चरेबाट किराँत राई सक्नुभएको छ। उहाँहरूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिबाट हार्दिक हार्दिक स्वागत गर्दै हाम्रा कलाकार नानीहरूले उहाँहरूलाई भव्यताका स्वागत पनि म आग्रह गर्दछु।
ल अब अर्को टोलीहरू प्रवेश छ। अलङ्ने सेवा, सेवारो, सेउ साट्ने, सेउ, ढोलेहरूले अलिअलि रौनक ल्याए जस्तो छ। वाहु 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 रे, वाहु रे, वाहु रे, है, है, है। ल हेर्नु, घर गहना लगाएर झरी जुत्तै हाम्रा चेलीबेटीहरू। ल उभिन्डो गए, यताबाट जानु पर्थ्यो। ल पथरी शनिश्चरे
हाम्रो स्वयंसेवक भाइहरूले हाम्रो आउने पाहुनाहरूलाई उर्लापानी किराँत यार्खा र पथरी सदस्य किराँत यार्खाका कलाकारहरूलाई उहाँहरूको स्थानमा पुर्याइकन उहाँहरूलाई पानीको व्यवस्था गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
पानी लिएर आउँदा एक बोतल। ल साकेला सिरिज सुरु।
वडा नम्बर 5 मा बसोबास गर्छु। पेसाले म घरको अभिभावक, साथै यस किराँत राई यालखा लेटाङ नगर समितिको सहसचिव। आजको यस कार्यक्रममा किराँत राई यालखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज मिति 2082 साल 2 गते 9 महिना गेले सम्बत 5085 शुक्रबारका दिन अहिले हामी लेटाङ नगरपालिकाको वडा नम्बर 4 मा रहेको विगत 8 वर्षदेखि किराँत राई यालखाले संरक्षण गर्दै ल्याइरहेको जग्गामा उभिरहेका छौँ। आज राईहरूको महत्त्वपूर्ण चाड उभौली सेवा रहेको छ। राईहरू आफैमा बहुभाषी, बहुसांस्कृतिक साथै सांस्कृतिक पूजक हौँ। यस अर्थमा हामी उभौली सेवा वैशाख पूर्णिमादेखि सुरु गरेर हाम्रो सभ्यतालाई बचाउने र हाम्रो सभ्यता किराँतीहरूको सभ्यता हो भने गैर किराँतीहरूको लागि यो एउटा पहिचान हो भन्ने दर्शाउँदै आज हामी प्राकृतिक पूजा गर्न गइरहेका छौँ। यो पूजा माफ गर्नुहोला, अलिकति प्राविधिक कारणले गर्दाखेरि केही समय रोक्नु पर्यो। हामी किराँतहरू प्राकृतिक पूजा हौँ, यसले गर्दा हामी उभौलीमा प्राकृतिकको पूजा गर्छौँ, जसमा आउने बाली नाली राम्रो होस्, रोग व्याथा नलागोस्, कुनै पनि प्राणीमा रोग व्याथा टरोस् भन्ने माग गर्दै यति महत्त्वपूर्ण कार्यक्रममा मलाई संयोजक संस्थाको तर्फबाट कार्यक्रम सञ्चालन गर्ने मौका दिनुभएकोमा संयोजक संस्थालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको व्यस्त समयको बावजुद पनि यस कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत अतिथिज्यूहरूमा आभार प्रकट गर्दछु। कार्यक्रम आज अलिकति ढिलो भइरहेको छ, निश्चित समयभन्दा केही ढिलो भएको छ। अहिले 1:10 भएको छ भने यो कार्यक्रम हामीले 5 बजीभित्र चाहिँ समापन गर्नेछौँ। कार्यक्रमको उद्घाटन पश्चात हाम्रो अध्यक्षज्यूको केही भनाइ रहनेछ। त्यसपछि अतिथिज्यूहरूको शुभकामना मन्तव्य पश्चात हाम्रो कार्यक्रम समापन हुनेछ। मलाई आशा छ जति पनि यहाँ तपाईँ हामी उपस्थित भएका छौँ, यो कार्यक्रम अन्त्यसम्म तपाईँहरूले यो संस्थालाई लगायत म सञ्चालक धनकुमार राईलाई साथ दिनुहुन्छ भन्ने आशा राख्दै आग्रह पनि गर्न चाहन्छु।
अल्छी लाग्यो। ल झरप्पै
अब भने हामी आसन ग्रहणको क्रमलाई गर्नेछौँ।
भ्याने पाएको खाल जति झरप्पै भेला।
आसन ग्रहणको क्रममा म अतिथिज्यूहरूको नाम भन्दै जानेछु। अतिथिज्यूहरूको नाम भन्दै जाँदा यसै संस्थाका सचिव श्री मैयादेवी राई र संस्था सदस्य श्री जसकुमार राईज्यूले प्रमुख अतिथिज्यूलाई
ल मित्रहरू, आज चाहिँ लेटाङको साकेलामा यस्तै जुर्यो।
यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका नेवार दया दबु लेटाङका अध्यक्ष श्री।
लेटाङमा च्याम्जुङ नाच पनि ल्याइँदो रहेछ, खिच्दै हुनुहुन्छ।
मित्रहरू गुड मर्निङ। आज चाहिँ हामी हिजो साकेला मान्न लेटाङ आएको, ससुराली, माइती ससुराली।
नमस्ते सबैजना साथीभाइलाई।
अनि यहाँ मेरो वंश काका हुनुहुन्छ जेठा, साइलाको छोरा जेठा, म माइलाको छोरा जेठा, हामी जेठै
साइला दाजु।
नाति माइलाको छोरा, माइलाको जेठाको छोरा सन्तान साइला छोरा म।
जेठा।
तिमीहरूको बाबु जेठाको माइला छोरा, म साइलाको छोरो जेठो।
हजुर
साइलाको छोरा जेठो, म जेठाको छोरा, जेठाको नाति, उहाँ साइलाको छोरा, म जेठाको नाति।
जेठाको नाति
अनि यहाँ छ जनाति।
यता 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 यता।
ल यता चाहिँ शिवकुमारी राई बुहारी।
यता चेम्ची
आज हामी चेमा चिस्कोमा यसो चाहिँ नि एकछिन भेटिराखेर जाउँ भनेर निस्केका छौँ। लेटाङको साकेला मान्दै।
वामाङ
यस्तै छ हाम्रो बसाइ।
होइन कहाँ गर्नु सक्छ
होइन, खाना माथि पाकिसकेको छ। हामीलाई भन्नुभयो खाना उहाँ पकाइसक्नु भयो भाउजूले अघि नै।
यहाँ
अनि यहाँ अघि नै
निबुवा छ,
खाना पाकिसक्यो।
यहाँ खाना पकाउनु म यहाँ
निबुवा
होइन, उहीँ होइन, उहाँ बनाइसक्नु भएको छ।
दालहरू बनाउँछु, अब खानाहरू मात्रै होइन। किन
बिमिरा, ए बिमिरा रहेछ साथीहरू, बिमिरा। यो चाहिँ
खाना कि मैले दाइलाई हिजो भनेको।
माइत घरमा भाले पकाइसकेको छुइनँ, अनि उहाँ अघि नै भात
हिजो एकादशी थियो नि त। यहाँ चाहिँ छ मेरो बहिनी।
ल नमस्कार है सबैजनालाई नमस्कार।
यो
आज लेटाङ बजार आउनुभएछ दाइ हिजो, त्यहाँदेखि भेटघाटमा बोलायो, यहाँ भर्खर आउँदै हुनुहुन्छ।
हजुर। अनि
हिमाल शेरको घरबाट ल्याएको
होइन खाना यहाँ खाएर अनि जानु के भाउजू अब।
होइन, उहाँ
खाना माथि पाएछ। खानाको मैले हिजै भनेको होइन, खानाको लागि दुःख नगर्नु,
त्यो एउटा
भेटघाट हो।
पकाइसक्नु भएको छ अघि नै। म त आज त माइत आएको त मजा घरमा त 4 बजी उठ्ने मान्छे, अघि घामको धुल्किएर खाइदिएँ।
ल
कहिले कता
के उल्का भएको त दाजु पनि उठाउनु भएन।
निबुवा पनि छ नि, यत्रो यत्रो फलिरहेछ उहाँ।
पछाडि
उता छ टोइलेट पछाडि, यत्रो यत्रो छ निबुवा भाउजू। हजुर अझ कति झर्छ के भाउजू यतापट्टि छ
निभुवा,
ऊ हाम्रो त्यो सुषमाको आज वर्ष दिने अरे कि, अनि त्यही भएर ढोका खोलिरहेछ।
यो निबुवा हो कि ऊ हो यो?
निबुवा निबुवा हो दाइ।
ल, तर भोगटेसँग क्रस भएको जस्तो देखिन्छ।
होइन त्यो अमिलो छैन, यत्रो यत्रो हुन्छ पछि, यो
होइन, यो
ओके,
कलिलो छ नि त।
भोगटे भोगटे हो, निबुवा निबुवा हो नि त, यहाँ निबुवा होला कि एउटै हो यो?
निबुवा हो यो, निबुवा हो, एउटै हो, एउटै हो।
एउटै बोट छ कि?
कलमी काटिरहेछ रुद्रले फेरि।
ल साथीहरू, हेर्दा चाहिँ ठ्याक्कै भोगटे छ, तर यो निबुवा भन्छन् बहिनीले।
निबुवा हो। हेर्नु एबो काठ सबै झरेर दाइ
निबुवा हो त होइन?
ल
तोरुरै थिएन यो एबो, यो सबै तल झऱ्यो, यो सबै पुरै बोटले थाम्दैन भनेको जस्तो होला।
राम्रैसँगले फलेको रहेछ। तर यो लेटाङको माटो पनि राम्रो, सिँचाइ चिसो पनि
मजाले फलेको छ।
माटो त के भन्नु र नि,
छ, त्यसैले उत्पादन अति राम्रो।
गर्मी खास बेलटार जस्तो होइन कि भाउजू।
हजुर
बेलटार चाहिँ सुक्खा सुक्खा। ल साथीहरू, गाउँघरतिर यस्तै छ।
गर्मी त भाउजू, तर खोइ के भयो शीतल छ हौ यहाँ।
होइन, यो जङ्गल वरिपरि अलिकति भएको ठाउँ हो, यहाँ त शीतल
एकदम म चिया बनाउँछु कि दुध ल्याएर म त यहाँ
चिया पनि फिक्का चिया बनाउनु, फिक्का चिया
किन ठिकै
फिक्कै बनाऊ न त। ल लो जा, उहाँ मुनाङ बेबे मिमीले उहाँ खासा खुसु गर्दै हुनुहुन्छ यहाँ।
बस बस
लो हात थापिहाल। हो, thank you बेबे, मुनाङ बेबे भन्। कहाँ हो मुनाङ बेबेको घर भन्छ।
धन्यवाद, सम्पूर्णले साथ दिनुभएको छ। फेरि पनि म हृदयदेखि नै सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु।
हाम्रो संस्कार संस्कृतिको मा हल्लो जुवा महला अनि यो दाँते चामकोदाली अनि ठेक्का मही पार्ने, दुध खार्ने, खरकुँडा त होइन, के पो भन्छ यसलाई? यसलाई के भन्छ? यसलाई कुँडे।
हाम्रो समाजसेवी व्यक्तित्व, प्रेरणामय व्यक्तित्व।
कुँडे। अनि यसलाई चाहिँ डाँडो,
यो
उहाँको नाम भनिल खजुम लिम्बुज्यू,
पाक्कै डाँडो, टुँडे, यो फाङ दुध दुहुने, यो चाहिँ हाम्रो सिरिमी हो, गुलेली, धनुकाँड,
उहाँलाई पनि झाली रुमालले सम्मान गर्न म हार्दिक अनुरोध गर्दछु।
यो बचाउने। यो चाहिँ के हो अनि यो? हजुर, ए माछा, ए हो त रहेछ त। हजुर गाँसा, हजुर गाँसा। अनि तुलो, अनि ताल नि, ताल, ताल। हजुर, यसलाई चाहिँ फ्याप्दो होइन, फ्याप्दो, फ्याप्दो, ढाकर, यो ढडिया, हजुर हजुर, घुम, थिफी, हजुर। यो चाहिँ भुने नि, यो चाहिँ भुने हो। हजुर। ए यो चाहिँ डेरी, यो चाहिँ भुने।
डेली यो चाहिँ भुने,
ए यो चाहिँ डेली, यो चाहिँ भुने। डोको, डालो, ए यो त उ पो रहेछ त।
यो छोक्छेङ बन्दा भाषाबाट छोक्छेन भन्छ नि त यो
हजुर, जाँड छान्ने। हाम्रो चामलिङमा चाहिँ के भन्छ?
थपनी।
ए थपनी, अँ छेप्तु, छेप्तु हो। यो चाहिँ हजुर पाथी, चर्खा, ढिकी, जाँतो, हजुर। यो ओखली, धान कुट्ने। यसले चाहिँ के हो यो चाहिँ? अनि गुन्द्री, पिरा, धागो काट्ने, नाङ्लो, कुच्चो, डालो, अनि पोक्रो, अनि बच्चा पनि रहेछ।
यसै गरी अतिथिको आसन गरिदिनु हुन समाजसेवी प्रेरणा व्यक्तित्व उलाबारी किराँतका यलखता
छोरा कि छोरी? ए
अध्यक्ष टोली प्रमुख श्री मणि देवान राईज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु।
छोरा हजुर। ए के हाङ्रै हस् हस्।